शनिबारदेखि काठमाडौँमा सुरु भएको नेपाली कांग्रेसको महासमिति बैठकमा देशैभरबाट 1600 प्रतिनिधि तथा पर्यवेक्षक उपस्थित छन्। जारी बैठकमा पार्टीको राजनैतिक, आर्थिक र साङ्गठनिक प्रतिवेदन प्रस्तुत भइसकेका छन्।
आज सुरुवातमा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। उहाँको प्रस्तुति पछाडि पार्टीको कोषाध्यक्ष सीता देवी यादवले नेपाली कांग्रेस पार्टीको आफ्नो आन्तरिक हिसाब किताब सहित आर्थिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभयो र बैठक अहिले नेपाली कांग्रेस पार्टीका सहमहामन्त्री एवं नेपाली कांग्रेस पार्टीको अर्थनीति निर्माण गर्ने समितिका संयोजक डाक्टर प्रकाश शरण महतले पार्टीको आर्थिक दस्तावेज अहिले प्रस्तुत गरिरहनु भएको छ।
महासमितिको बैठकमा उपस्थित भएका हजारौं प्रतिनिधिले चुनावमा हार्नुको प्रमुख कारण कांग्रेस पार्टीभित्रको गुटगत राजनीति भएको बताएका छन्। बैठकपछि नेपाली कांग्रेस सङ्गठित, एकीकृत र आम नेपाली जनताको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने बताएका छन्। कतिपय महासमिति सदस्यले नेपाली कांग्रेसले अब जनताका चाहना पूरा गर्ने गरी बैठकले निर्णय लिनेमा विश्वास गरेका छन्।
महासमितिपछि नेपाली कांग्रेस सङ्गठित, एकीकृत र बृहत सोच भएको र आम नेपाली जनताको भावनालाई समेटेर लैजाने अनि एउटा सशक्त पार्टी हुनुपर्छ भन्ने सोच छ।
साङ्गठनिक हिसाबमा, राजनीतिक हिसाबमा, आर्थिक हिसाबमा परिष्कृत र सुयोग्य नेपाली कांग्रेस बनाएर लाने महासमिति सदस्यहरूको ठहर छ। त्यसैमा सबै साथीहरू जुट्नु भएको छ। गुटले काङ्ग्रेसलाई सशक्त सबल काङ्ग्रेस बनाउन सक्नुपर्दछ, मुलुकलाई दिशा दिन सक्ने काङ्ग्रेस बनाउनु पर्दछ। गुटको प्रतिस्पर्धा भने त सबल नेतृत्व आउने हो नि, गुटको विकृतिको अन्त हुनुपर्दछ।
काङ्ग्रेसका कार्यकर्तादेखि नेतासम्मले गुटको राजनीतिको अन्त्य हुनुपर्ने बताइरहँदा काङ्ग्रेसभित्र गुट राजनीतिको अन्त्य हुन्छ वा हुँदैन त्यो त भविष्यले नै देखाउनेछ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।